यस्तो छ, फर्स्ट ट्राइमेस्टर एनोमाली स्क्यानमा ठुलो जटिलता जस्तै हजुरको ग्यास्ट्रोकाइसिस भन्छौँ नि हामी, होइन?
हो, पेटमा हुने डिफेक्ट हो, भयो, हो,
एकचोटि टिचिङ हस्पिटलमै पनि काण्ड भएको थियो होइन, के अरे अपरेसन गर्दाखेरि बच्चा चाहिँ ग्यास्ट्रोकाइसिस भएको रहेछ होइन।
जन्मिएको रहेछ, देख्दाखेरि देखिएन,
अपरेसन गर्दा ग्यास्ट्रोकाइसिस भनेको पेटको जुन अगाडिको एन्ट्री एब्डोमिनल वाल हुन्छ त्यसमा फाटेर भित्रको आन्द्राहरू बाहिर निस्किराखेको हुन्छ ग्यास्ट्रोकाइसिसमा।
त्यो नभएको। ए हो हो हो।
अब अपरेसन गर्दा डाक्टरले चाहिँ बच्चाको पेट चिरेर आन्द्रा निस्क्यो भनेर चाहिँ ठुलो हङ्गामा पनि भएको थियो। त्यो के थियो भने प्रेग्नेन्सी अगाडि त्यो डिटेक्ट भएन, प्रेग्नेन्सी अगाडिको राम्रोसँग अल्ट्रासाउन्ड भएन र डिटेक्ट भएन होइन।
ए हो,
डिटेक्ट नभएपछि के भयो त, अपरेसन गर्दा ए बच्चाको त पेट फाटेर बाहिर निस्किया रहेछ भन्ने चाहिँ अपरेसन डक्टर देख्नुभयो, तर त्यो पेसेन्ट पार्टीले बुझ्न सकेन।
पेटै फुटेछ भन्ने कुरो भयो। बुझेन। हो हो हो। अब यो कुरा चाहिँ अलि पछाडिको एनिमल स्क्यानमा।
त्यो भएको हुनाले त्यो भएको थियो। अब यस्तो ठुला जटिलताहरू हजुरको फर्स्ट टाइम एनोमालिजमा ठुलो जटिलताहरू जस्तै मस्तिष्क अथवा हेडको विकास नभएको, इभन हात खुट्टा पनि हामी हेर्न सक्छौँ है।
हो हो।
मैले आफैले पनि केही समय अगाडि 13 हप्तामा एकजना फिटसको चाहिँ हजुरको हात यो एल्बोभन्दा तल नभएको डिटेक्ट गरेको थिएँ है।
ए हजुर,
हात लुकायो होला लुकायो होला भनेर खोज्यो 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 होइन, लगभग मलाई 20-25 मिनट लाग्यो त्यो होइन, अल्टिमेटली हातै रहन्छ है।
हातै रहने रहेछ। यो भनेपछि फर्स्ट ट्राइमेस्टरमा थाहा भएको कुरो।
अनि पछि चाहिँ अब उहाँको उसले चाहिँ फोटो खिचेर भन्नाले हस्बेन्डले फोटो खिचेर मलाई पठाउनु भएको थियो, डाक्टर साहब यस्तो रहेछ भनेर।